नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाल सेयर ज्ञानमा स्वागत छ। तपाईहरुमाझ मैले आज चाहिँ नेप्सेको साप्ताहिक अपडेट, अब अर्को हप्ता चाहिँ नेप्सेमा कस्तो खालको जुन क्यान्डल बनेको बन्छ, अब मार्केट कता जान सक्छ भन्ने बारेमा हामी आजको भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। साथै नेप्सेको सब इन्डेक्सहरूको बारेमा पनि हामी हेर्नेछौँ। सबैभन्दा धेरै बढ्ने र सबैभन्दा धेरै घटेको जुन सब इन्डेक्स छ त्यो इन्डेक्सको बारेमा पनि हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा भर्खरै आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। भने अब आजको हामीले जुन नेप्सेको चार्टलाई हेर्छौँ, डेली चार्टमा हेर्छौँ भने चाहिँ जुन गत हप्ताको अन्तिम जुन कारोबारमा चाहिँ ओपनिङ 2656.49, हाई 2668.06, लो चाहिँ 2641.88 र क्लोजिङ चाहिँ 2658.02मा चाहिँ क्लोजिङ भएको छ भने 2.08 अङ्कले चाहिँ बढेको छ। एउटा बाउन्स ब्याक हुन खोजेको अर्थात् एउटा इन्डिसनल जुन क्यान्डल चाहिँ बनेको देखिन्छ। जुन यो अन्तिम दिनको कारोबार हेर्दाखेरि चाहिँ लगातार एउटा 4 दिनसम्म कारोबार घटिरहेको थियो। लास्ट दिनमा अन्तिम कारोबारमा आएर चाहिँ थोरै एउटा बाउन्स ब्याक हुन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। तैपनि एउटा बाइङ प्रेसर पनि छ, क्यान्डलले सेलिङ प्रेसर पनि छ। तर यसले जुन यो रेजिस्टेन्स लाइन छ, सपोर्ट लाइनमा सपोर्ट लिएर एउटा फर्किन खोजेको छ र जबसम्म यो जुन रेजिस्टेन्स लाइन छ यो रेजिस्टेन्स लाइनलाई ब्रेक गरेर माथि जाँदैन अथवा एउटा ग्रिन सिग्नल जुन बाई सिग्नल दिँदैन तबसम्म चाहिँ हामीले एउटा डाउन ट्रेन्डलाई चाहिँ ब्रेक गरेको छ भनेर हामी भन्न सक्दैनौँ। जब यसले चाहिँ एउटा अहिले चाहिँ एउटा डाउन ट्रेन्ड जुन लाइन छ, डाउन ट्रेन्ड लाइनमा चाहिँ यसले सपोर्ट लिइराखेको छ। यसलाई ट्रेन्ड चेन्ज गर्नको लागि चाहिँ यसले जुन यो रेजिस्टेन्स लाइन छ यो रेजिस्टेन्स लाइनलाई ब्रेक गरेर माथि गएर एउटा ग्रिन क्यान्डल बन्यो भने चाहिँ बल्ल हामीले एउटा पोजिटिभ रूपमा लिन सक्छौँ। त्यस पछाडि चाहिँ बल्ल मार्केट फर्किन्छ, बाउन्स ब्याक हुन्छ भनेर हामी लिन सक्छौँ। भने अब चाहिँ भोल्युम हेर्छौँ भने भोल्युम पनि जुन 7.8 अर्बको चाहिँ कारोबार रहेको छ। भोल्युम एउटा नर्मल भोल्युम जुन आएको छ, यो भोल्युमले चाहिँ एउटा मार्केट एउटा साइडवेजमा बसेको र यसले चाहिँ अलिकति जुन करेक्सनमा आएर फेरि एउटा फर्किन खोजेको हो कि जस्तो चाहिँ हामीले बुझ्न सक्छौँ भोल्युमबाट पनि।